हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ धरान सोह्रको यो लिगामेन स्कुलको ठ्याक्कै पछाडिपट्टि चाहिँ आज श्रम संस्कृति पार्टीको परिचय कार्यक्रम रहेको छ र 2084 सालको प्रस्तावित मेयर र यहाँको स्थानीयहरूको चाहिँ परिचय चिनजान कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर निकै धेरै उपस्थिति हुनुभएको छ स्थानीयहरू पनि। र म तपाईँहरूलाई सबै सबै कार्यक्रमहरू देखाउन लागिरहेको छु। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निकै गजबको रोचक रमाइलो बन्दैछ, ज्ञानवर्धक बन्दैछ है त।
सरसफाई, चेयरदेखि लिएर सम्पूर्ण कुराहरू र अघि सुरुमा स्वागत मन्तव्य व्यक्त गर्नुहुने भाइ भान्जा लगायतका टिमले यहाँ पूर्व तयारी गरिदिनु भएकोमा अत्यन्त सत्यलाई सत्य भन्नु पर्यो, असत्यलाई असत्य भन्नु पर्यो। मान्यज्यूले भने जस्तै आफ्नो अर्का कोही नभनिकन हामीले कारबाही गर्न जरुरी छ। फल्ना
सबैलाई नमस्कार छ।
अन्त
खासमा मेरो भन्नु केही छैन। यहाँको आज टिएलओ जो गठन हुने भएको छ, हाम्रो प्रमुख अतिथि हाम्रो पूर्व अध्यक्ष।
गरिसकेका छौँ, हामीले काम पनि धेरै गरिसकेका छौँ। त्यस कारणबाट फेरि पनि म यहाँहरूलाई सबै टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, हामी एकताबद्ध तरिकाले हामी आउने।
यो स्कुलको छेउमा भएकोले आज यहाँ शिक्षण पठन पाठन र शिक्षणमा डिस्टर्ब भएको छ भने सरी भन्न चाहेँ, किनभने यो अन्य टाइममा चाहिँ हामी स्कुलहरूको अगाडि पछाडि वरिपरि चाहिँ कार्यक्रमहरू नराखौँ, किनभने डिस्टर्ब हुन्छ, त्यो पनि हामीले ध्यान दियौँ। अनि अर्को कुरा, आज विशेष गरी रविचन्द्र राई ज्यूले यो कार्यक्रम गर्नको लागि सरसफाई, चेयरदेखि लिएर सम्पूर्ण कुराहरू र अघि सुरुमा स्वागत मन्तव्य व्यक्त गर्नुहुने भाइ भान्जा लगायतका टिमले यहाँ पूर्व तयारी गरिदिनु भएकोमा अत्यन्त धन्यवाद।
खै पनि त
उपस्थिति भइदिएर नै हाम्रो लागि अत्यन्त ठुलो, तपाईँहरूको उपस्थिति नै हाम्रो लागि समर्थन हो, त्यसले पनि अत्यन्त जोस बढेको छ। त्यसमाथि पनि तपाईँहरूले चिसो व्यवस्थापन गरेर हामीलाई अझै खुसी बनाइदिनु भएको छ, त्यहाँको चाहिँ तपाईँहरूलाई धन्यवाद छ।
टिकटकमा कोही आएन, म मात्र
हामी अलिकति म धेरै सबै कुराहरू केन्द्र, सङ्घ, प्रदेश, नगर, वडा, टोलको मैले श्रम अगुवा श्रमदातालाई क्रमशः सम्बोधन गरेँ, कसैको पनि मैले नाम लिनँ, हामीसँग समय पनि अलिक कम छ।
सबैलाई पत्रकारहरू फर्काइदिएको नि त्यो लाइनको काम गर्छ।
हामी अब भालेपोथी छुट्टिने बेला भएको छ। आजको शेरबहादुर देउपा विदेशबाट नेपाल भित्रिँदै गर्दाखेरिको स्वागत गर्दा त्यही नेपाली, हामी नेपालीहरू हिजो शेरबहादुर देउपा बाहिर लखेटिँदै गर्दा पनि ताली पिट्ने हामी नेपाली र आज 5-6 महिना कति बसेर फर्केर आउँदै गर्दा पनि फेरि हामी स्वागत गर्ने नेपाली। हामीसँग हाम्रो सही र सत्य कुरा छुट्याउने हामीसँग क्षमता पनि छैन, हामीले सत्य कुरा के बोल्ने भन्ने कुरा पनि छैन। हामीमा यो हिम्मत हुनु पर्यो कि सत्यलाई सत्य भन्नु पर्यो, असत्यलाई असत्य भन्नु पर्यो। मान्यज्यूले भने जस्तै आफ्नो अर्का कोही नभनिकन हामीले कारबाही गर्न जरुरी छ। फल्ना काका मामा फल्ना पार्टी धर्म जाति भनेर हामीले गल्ती गर्नेलाई माफ गर्दै गयौँ भने हामी पक्कै पनि लक्ष्यमा पुग्दैनौँ। त्यसो हुनाले श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षले भने जस्तै हामीले सत्यलाई सत्य बोल्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ र कालोलाई कालै भन्ने हो र गोरोलाई गोरै भन्ने हो। मलाई विरोध गर्यो, म चाहिँ त्यो चाहिँ असत्यलाई सत्य भन्छु भनेर दबाबमा आयो भने हामीले केही पनि गर्न सक्दैनौँ। अघि सुरुको वक्ताले भन्नुभएको छ थुप्रै कुराहरू, सुशासनका कुरा, विकासका कुराहरू, धेरै कुराहरू राख्नु भएको छ। उहाँलाई लागेको, यो टोललाई लागेको, यो धरानवासीलाई लागेको, उहाँले त्यो धनबहादुर राईलाई मात्रै भनेको होइन, यो समग्र आम धराने जनताको समस्या हो। त्यो समस्यालाई तपाईँ हामी सबैजनाले अपनत्व लिएर अगाडि बढ्नुपर्छ। धनबहादुर राई भोलि तपाईँहरूको जनमतले म मेयर भइहालेँ भने पनि म एक्लै केही पनि होइन, तपाईँहरूको साथ, सहयोग, सल्लाह, सुझाव, तपाईँहरूको सम्पूर्ण किसिमको चाहिँ सहयोग चाहिन्छ।
त्यहाँबाट अलिक पर आफ्नै
त्यो सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ।
होइन गर्ने क्यान्सर
त्यसो हुनाले गर्दा तपाईँहरूले जुन खालको पोइन्ट आउट गर्नुभएको छ समस्याहरू, यो समस्या यस्तो छ भनेर जुन खालको पोइन्ट आउट गरेर तपाईँले चाहिँ यहाँ राख्नु भएको छ, त्यसलाई समस्या समाधान गर्नको लागि तपाईँहरूको ठुलो हात छ, तपाईँहरूको ठुलो साथ छ, तपाईँहरूको ठुलो सहयोगको अपेक्षा छ।
बोन उस हड्डीहरू।
त्यसो हुनाले गर्दा हामी अब बिस्तारै बिस्तारै हामी 2084 सालको मिसन 84 भन्छन् अन्य दलहरूले, हामी 2084 सालको स्थानीय तहको चुनावतिर हामी होमिँदैछौँ। चुनावमा धेरै किसिमको मान्छेहरू, धेरै अन्य दलहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, नेपाल कम्युनिस्ट पार्टी लगायतका थुप्रै पार्टीहरूका दलहरूका नेताहरू पनि हामी जस्तै यहाँ, म जस्तै यहाँ भोट माग्नको लागि, भेटघाट गर्नको लागि, परिचय गर्नको लागि तपाईँसँग दिनहुँ 10 पटक भेट हुन्छ, तर पनि तपाईँसँग परिचय गर्न भनेर आएको हुन्छ। यहाँहरूले कतिपयले सामाजिक सञ्जालमा देखिरहनु भएको छ मलाई, तर व्यक्तिगत रूपमा तपाईँहरूसँग मेरो भेट भएको छैन। यहाँहरूले सामाजिक सञ्जाल हेरेर पनि चिनिदिनु भएकोमा धन्यवाद छ। म धनबहादुर राई, म पूर्व 4 नम्बरको वडा सदस्य, त्यस पछाडि वडा अध्यक्ष र वडा अध्यक्ष 3.5 वर्ष करिब चलाइसकेपछि मैले पार्टी परित्याग गर्दै श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रम गर्दै जाँदाखेरि हाम्रो मान्य हर्क साम्पाङज्यूले चाहिँ धरानको बागडोर श्रम संस्कृति पार्टीको तर्फबाट तपाईँले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले उहाँले विश्वास गरेर सम्पूर्ण अगुवा श्रमदाताहरूको समर्थनमा म चाहिँ आज श्रम संस्कृति पार्टीको प्रस्तावित मेयरको रूपमा तपाईँहरूको बिचमा आएको छु। यो मेरो लागि पहिलो हुन सक्छ। यहाँ माथिल्लोपट्टि मेरो साथी विश्व लिन्थे पनि हुनुहुन्छ। उहाँ चाहिँ विगत 3-4 वर्ष 5-6 वर्ष अगाडिदेखि चाहिँ मेरो घर अगाडिको पुल बनाउने निर्माण व्यवसायीको रूपमा उहाँलाई म चिन्छु र उहाँसँग हाम्रो सम्बन्ध पनि राम्रो छ, प्रगाढ छ। अस्ति उहाँले बोलाएर हाम्रो भेटघाट पनि भएको छ र उहाँले निर्माण व्यवसायीहरूसँग बसेर छलफल गर्ने, उद्योगीहरूसँग बसेर छलफल गर्ने सल्लाहहरू पनि दिनुभएको छ। त्यसो हुनाले उहाँ आज यहाँ लिगामेन्ट स्कुल भनेर म त थाहा पाइनँ। अब यहाँ भएको भए म उहाँलाई कल पनि गर्थेँ। म चाहिँ कहाँनिर हो भन्दै खोज्दै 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 रोटी घुमाए जस्तो रोटी घुमाउँदै आइपुगेँ यहाँ। र अन्य यता खोलाको धारपट्टिबाट पनि यहाँहरू आउनु भएको होला मलाई सुन्नको लागि। हामी जसरी श्रम पिताले काठमाडौँमा चाहिँ जुन खालको एउटा घरबार विहीन अथवा सुकुम्बासी अथवा विपन्न परिवारहरूको लागि उहाँले वकालत गरिरहनु भएको छ, उहाँले चाहिँ सदनमा कुरा राखिरहनु भएको छ, त्यो विषयमा हामी अत्यन्तै संवेदनशील छौँ। सहकारीको विषयमा अत्यन्तै संवेदनशील छौँ। तर त्यो चाहिँ सरकारले ऋण लिएर चाहिँ सहकारीको पैसा दिनुपर्छ भन्ने होइन। जसले भ्रष्टाचार गर्यो, जसले चाहिँ त्यसको चाहिँ के अरे अपचलन गर्यो, त्यो व्यक्तिलाई आइडेन्टिफाई गरेर त्यसको धन सम्पत्तिबाट असुल उपर गरेर त्यो सहकारीमा पैसा राख्ने व्यक्ति पीडितहरूको चाहिँ पैसा पाउनुपर्छ भन्ने हाम्रो माग हो। यहाँ नेपाल सरकारले व्यक्तिले अन्य व्यक्तिले चाहिँ सहकारी संस्था डुबाए खाए, अब चाहिँ सरकारले चाहिँ एकमुष्ट विदेशी ऋण चाहिँ सरकारको नाममा लिएर चाहिँ सहकारीलाई पैसा दिनु भन्ने कुरामा हाम्रो असहमति हो। हामी त्यो सहमत गर्दै गर्दैनौँ, किनभने तपाईँ हामी खाने ऋण खाने पीडित मान्छेले त्यो राहत नपाउनुपर्छ भन्ने होइन, पाउनुपर्छ। तर जसले उसलाई त्यो सहकारी डुबायो त्यसको सम्पत्तिबाट, घरबाट, जग्गा जमिनबाट, अचल सम्पत्तिबाट असुल उपर गरेर त्यो पीडित मान्छेले त्यो पैसा पाउनुपर्छ भन्ने हाम्रो माग सुरुदेखि नै छ। र बालेन सरकारले अथवा दुईटै नजिकको सरकारले सबैभन्दा पहिला 100 दिनमा काम गरेर देखाउँछु भन्दा भन्दै विपन्न परिवारहरूको घरबासविहीन घर उठाएर भत्काएर तपाईँको चाहिँ घरबारविहीन बनाइरहेको अवस्था छ। त्यस्तो ठाउँमा श्रम संस्कृति पार्टीले 753वटा नगर स्थानीय तहहरूमा अति विपन्न, जसको घर छैन, जसको बास छैन, त्यस्तो ठाउँहरूमा घर निर्माण गरेर, टहरा निर्माण गरेर दिने गर्दै गरेको श्रम संस्कृति पार्टीले आइरहेको कुरा यहाँहरूले देखेकै छ। उहाँहरू भत्काउनुहुन्छ, हामी बनाउँछौँ। उहाँहरू चाहिँ नीतिगत भ्रष्टाचार गर्छ, हामी त्यो गर्न हुँदैन भन्छौँ। त्यसो हुनाले गर्दा श्रम संस्कृति पार्टी तपाईँहरूको बिचमा जहिले पनि सतीसाथ सहित उभिनेछ। स्थानीय तहमा पनि 2/3 बहुमतका साथ कार्यपालिकामा चाहिँ हामीलाई त्यहाँ पठाउनु भयो भने तपाईँको राय, सल्लाह, सुझाव र तपाईँहरूको चाहिँ हातेमालो गरेर त्यो समस्यालाई समाधान गर्ने, न्यूनीकरण गर्ने काम हामी पक्कै पनि अथक प्रयास गर्नेछौँ यहाँहरूको बिचमा। त्यसो हुनाले यहाँ सम्पूर्ण थुप्रैजना, म सुरुमा यहाँ आएँ, आज मान्छे भेला हुन्छ भन्ने मेरो मनमा प्रश्न उठेको थियो, तर हामी 10-15 मिनट पर्खिँदै जाँदाखेरि तपाईँहरू यति धेरै भेला भइदिनु भएको छ। यो भनेको तपाईँहरूको नैतिक समर्थन हो, मौन समर्थन हो। तपाईँहरू पक्कै पनि श्रममा जानुहुन्न होला, कोही कोही जानुहुन्छ होला, धेरै जानुहुन्छ होला, थोरै जानुहुन्न होला, अशक्त हुनुहुन्छ होला। तर तपाईँहरूले जुन खालको माटो सम्बन्धी तपाईँहरूको प्रेम छ, माटोलाई समर्थन गर्नु भएको छ, श्रम संस्कृति पार्टीलाई श्रम समर्थन गरिरहनु भएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
यहाँ एकदमै वृद्ध ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ। उहाँहरू सुन्नको लागि अघि भन्दै हुनुहुन्थ्यो धनबहादुर राईलाई म चिन्दिनँ भन्दै हुनुहुन्थ्यो। मैले पनि तपाईँहरूलाई कहाँ चिन्छु र तपाईँहरूलाई भेटघाट गर्न, परिचय गर्न आएको। भोलि गएर चाहिँ धनबहादुर राई एकचोटि आएर यही खाली जग्गामा आएर बोल्न चाहिँ बोलेको थियो, त्यसैलाई दिने भोट भन्ने कुरा त हुन्छ नि आजको भेटले भन्ने हिसाबले तपाईँहरूको बिचमा आइरहेका छौँ। तर हामी काम गरिरहँदा कुनै पनि व्यक्ति विशेषलाई लिएर हामी काम गर्दैनौँ। काम गर्दा समाज, समुदाय र स्थानीय तहको उभा रहेर चाहिँ हामी तपाईँहरूको कामहरू गर्नेछौँ। आज एकजनालाई मात्रै फाइदा हुने गरी हामी काम गर्दैनौँ। त्यहाँ हामीले काम गरिरहँदा त्यहाँको समाजलाई नै फाइदा पुग्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसो हुनाले गर्दा आजको यो भेलामा आज यति धेरै तपाईँहरू उपस्थित भइदिनु भएकोमा हाम्रो पार्टी अध्यक्ष खगेन्द्र लिम्बुज्यूलाई पनि धन्यवाद र हाम्रो भान्जालाई पनि धन्यवाद। र आज जे जति भूमिका निर्वाह गरिदिनु हुने सम्पूर्ण अगुवा श्रमदाताहरू र अगुवा समर्थकहरू र अगुवा नैतिक समर्थन गर्नुहुने हाम्रो अभिभावकहरूलाई म धन्यवाद भन्न चाहन्छु। र धेरै कुराहरू म गरिनँ, यो आज हाम्रो यो पहिलोचोटि हो। अन्य दलहरू तपाईँहरूलाई भोट माग्न आउँछ, भोलिदेखि भेटघाट गर्न आउँछ, त्यतिखेर तपाईँहरूले चिन्नु पर्यो। तपाईँहरूले चिन्नु भएन, तपाईँहरू चाहिँ त्यसैको उनीहरूकै कुरामा चाहिँ तपाईँहरू चाहिँ होइन रहेछ हौ, पहिलाभन्दा चाहिँ अहिले राम्रो काम गर्ने रहेछ भनेर अल्मलिनु भयो भने अब फेरि 5 वर्ष तपाईँहरूको उद्देश्य, तपाईँहरूको गन्तव्य, तपाईँहरूको भिजन 5 वर्ष फेरि गुमराहमा रहन्छ र 5 वर्ष तपाईँले दुःख पाउनुहुन्छ। अनि त्यस पछाडि फेरि म चेते भन्नुहुन्छ, चेते भन्दाखेरि समय बितिसकेको हुन्छ। यो दोसल्ला लगाइदिनु हुने सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई धन्यवाद छ। यो दोसल्ला म मान्यज्यूको जस्तो नलगाइदिनु भन्न चाहिँ भन्दिनँ। म अहिले प्रस्तावित छु, भोलि मेयर भएँ, 5 वर्ष काम गरिसकेर तपाईँहरूको चित्तबुद्धो काम भयो भने चाहिँ तपाईँहरूले मलाई म मेयरबाट बहिर्गमन हुँदै गर्दा तपाईँहरूले बोलाएर मलाई दोसल्ला लगाइदिनु। तपाईँले गरेको काम राम्रो भयो, धन्यवाद भनिदिनु भयो भने म त्यसमा चाहिँ खुसी हुन्छु। यो सुरुमै यो दोसल्लाहरू ओढाएर मलाई लज्जित नबनाइदिनु होला भन्ने अनुरोध गर्दछु र त्यसको लागि यो ल्याइदिनु भयो, लगाइदिनु भएकोमा धन्यवाद। तर पनि अब भनेको चाहिँ हामी यदि कार्यपालिकामा पुगेर 5 वर्ष काम गरिसकेपछि तपाईँहरूको मन जित्न सफल भयो, विकास गर्न सफल भयो भने त्यतिखेर तपाईँहरूले मलाई सिन्दुर लगाइदिनुहोस्, अबेर लगाइदिनुहोस् अनि यो दोसल्लाहरू ओढाइदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनभने यो सुरुमै हामी भोलि जनताको अभिमतले जित्छौँ कि जित्दैनौँ, कार्यपालिकामा पुग्छौँ कि पुग्दैनौँ, तपाईँहरूको समस्या समाधान गर्न सक्छौँ कि सक्दैनौँ, तपाईँहरूको समस्यालाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो कुराहरू बाँकी नै रहेको छ। त्यसो हुनाले यो हामीले चाहिँ अगाडि नै खुसी मनाएर अबिर जात्रा गर्दै गर्दा अन्य दलहरूले भन्छ स्थानीय चुनाव कहिले भएछ हौ, मेयर त पुरै अबिर जात्रा खाता लगाएर हिँड्दैछ भनेर गीत गाउन पनि थालेको देखेको छु। त्यसो हुनाले मेरो बेइज्जती भनेको श्रम सोसियलिस्ट पार्टीको बेइज्जती हो, श्रम सोसियलिस्ट पार्टीको भनेको तमाम धराने जनताको चाहिँ बेइज्जती हो भन्ने लाग्छ। त्यसो हुनाले तपाईँ हामीले एकदमै सेन्सिटिभ भएर सबैजनाले स्थानीय तहको 2084 को चुनावमा यहाँहरूले चाहिँ अन्जुलीभित्रको माटोमा मत लगाएर यहाँहरूले हामीलाई अत्याधिक बहुमतका साथ दुई तिहाईका कार्यपालिकामा दुई तिहाईको बहुमतका साथ हामीलाई तपाईँहरूले जिताउनु भयो भने तपाईँहरूको के के समस्याहरू छ त्यो तपाईँहरूसँगै सल्लाह गरेर, तपाईँहरूसँगै बसेर, तपाईँहरूसँगै हातेमालो गरेर र तपाईँहरूसँगै सँगै काम गरेर हामी त्यो समस्या समाधान गर्नेतिर लाग्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you.
भाइ छोरा जे भने म प्रसाद राई केन्द्रको तर्फबाट तपाईँहरूको कार्यक्रम अचानक आइपुगेँ। बिना निम्तो आफ्नो कार्यक्रम निम्तो गर्नु पर्दैन भन्ने हिसाबले म त्यहाँ आइपुगेँ। धन्यवाद। पालिकाको हाम्रो मेम्बरहरूलाई हार्दिक नमस्कार। साथै यस टोलका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई एकछिन हल्ला नगर्दैन चेलीबेटी राष्ट्र नाना एकैछिन नबोलौँ, एकैछिन अलिकति म बोलेर गइहाल्नु, म पनि अध्यक्ष छु नि, एकछिन।
शान्त है, शान्त शान्त
सबैलाई नमस्कार छ।
शान्त है।
खासमा मेरो भन्नु केही छैन। यहाँको आज टिएलओ जो गठन हुने भएको छ, हाम्रो प्रमुख अतिथि हाम्रो पूर्व अध्यक्षज्यू धम्मा दाजु आउनुभएको छ। उहाँको प्रमुख आतिथ्यमा र हाम्रो धरानसुराको वडा संयोजक हाम्रो खगेन दाजुको अगुवाईमा यहाँ टिएलओ गठन हुने रहेछ। जो पनि टिएलओमा तपाईँहरू समितिमा बस्नुहुन्छ तपाईँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हामी जुट्न पर्छ, नजुटी भएको छैन, ढलिसकेको लडिसकेको ठुठाहरू उठिरहेको देख्दैछु आजभोलि।
गरेको छैन।
आज निकै राजकीय सम्मानका साथमा नेपाली जनताले स्वागत गर्यो भनेर निकै आज निकै मिडियामा आइरहेछ। 24 र 25मा पानीमा चोबल्दै निकाल्दै कुटेर खेदाएको व्यक्ति आज फेरि राजकीय सम्मानसँग चाहिँ नेपालमा भित्रायो भनेर पुरा मिडियामा आइरहेछ। हामीले नेपाली बुझ्नुपर्छ अब है। हाम्रो अध्यक्षले भन्नुहुन्छ नि, मरेको पशुले जुम्राले छोड्छ भने जुम्राले छोडिसकेको जेनजी आन्दोलनमा फेरि पनि सलबलाउन थालेछ। त्यो भन्न चाहन्छु म आज धरानसुराको टिएलओको यो समिति गठनबाट मान्छेलाई अब चिन्ने बेला आएको छ, चिनिसकेको छौँ, अब भुलभुलाइ बस्नु हुँदैन भन्न चाहन्छु। किनभने उनीहरूको हामीले देखेको दिल्लीमा गठन गरेर नेपाली कङ्ग्रेसको गठन भएको, यो नेपालमा भित्रिएको एमालेको मार्क्स र लेनिनले सिद्धान्तले यो नेपालमा 80-90 वर्ष शासन गर्यो, केही थाहा पाइएन। माओवाद आयो, माओको सिद्धान्त 40 वर्ष टिकेन होला, त्यो पनि पतन भएर गयो। अब नेपालको माटोले जन्माएको हर्क साम्पाङ हर्कबादले मात्रै यो देशलाई अगाडि लान्छ। यो तपाईँ हामीले कहिले पनि भुल्नु हुँदैन। नेपाल आमाले, नेपाली माटोले, स्वदेशी माटोमा जन्मेको हर्क साम्पाङजीको हर्कबादले मात्रै यो देशलाई विकास र निकासले लान्छ। र जति पनि यहाँनिर हुनुहुन्छ हाम्रो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो घरमा गएर पनि हाम्रो परिवारलाई सम्झाउनुपर्छ। अब त्यो 80-70 वर्ष शासन गरेर विदेशीवादहरूको त्यो शासनलाई माओवाद 40 वर्ष यो देशमा शासन गरेर हर्कबादले लात हानेर अब हर्कबादको उदय भइसकेको छ। र सम्पूर्ण सारा नेपालीहरूलाई म भन्न चाहन्छु आज अब हामी हर्कबाद श्रम संस्कृति मार्फत लामबद्ध भएर यो देशलाई हामी अगाडि लानुपर्छ। त्यो भन्नको लागि पनि म आज यहाँ एकछिन भनी टाइम निकालेर तपाईँहरूसँग म उभिएको छु। र आज हाम्रो जति पनि यहाँ धरानसुराको टिएलओमा तपाईँहरू कमिटी गठन हुन्छ, तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई अनेकतामा एकतामा अगाडि बढ्नको लागि म आह्वान गर्छु केन्द्रतर्फबाट। र जो टिएलओमा होस्, वडामा होस्, पालिकामा कोही पनि त्यस्तो तपाईँहरूको यस्तो केही त्यस्तो समस्याहरू छ भने केन्द्रमा केही सल्लाह सुझाव लिन दिन छ भने पनि सहकार्य गर्नुहोला। हामी केन्द्रको सधैँ तपाईँको साथ सपोर्टमा रहनेछौँ। कुनै पनि समस्या होस्, अगाडि बढेको सहकार्यको लागि होस्, हामी केन्द्र तपाईँहरूसँग सदा तत्पर छौँ भन्न चाहन्छु। र यति भन्दै वान सेकेन्ड आजको टिएलओको जो हाम्रो यहाँ भेला हुनुभएका सम्पूर्ण टिमको लागि अल the best शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। सबैलाई धन्यवाद। जय माटो, जय देश, जय हर्कबहादुर।
गरिसकेका छौँ, हामीले काम पनि धेरै गरिसकेका छौँ। त्यस कारणबाट फेरि पनि म यहाँहरूलाई सबै टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, हामी एकताबद्ध तरिकाले हामी आउने चुनावमा धरान नगरको स्थानीय सरकार हाम्रो संस्कृति पार्टीले लिनुपर्छ भन्ने अठोटका साथ हामी अगाडि बढौँ भन्ने मेरो यहाँहरूलाई कामना राख्दै म मेरो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद हाम्रो नगर उपाध्यक्षज्यूलाई, उहाँले आफ्नो भनाइ राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने हामी कार्य।
धन्यवाद कार्यक्रम सञ्चालक बसन्त राईलाई र यस टोल कमिटीमा भेला हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण श्रम अगुवा लगायत यस टोल कमिटीमा भेला बन्नुभएका श्रमदाताज्यूहरू र टोल कमिटीका महानुभावहरूलाई आजको यस कार्यक्रममा म भगवान नेतृत्व र श्रम संस्कृतिको पार्टीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
भएका सम्पूर्ण आदरणीय यो आवाजलाई अझ बलियो बनाएको छ। आज म हाम्रो वडामा दिन प्रतिदिन बढ्दै गएको गम्भीर समस्याहरू र हाम्रो तुरन्त गर्नुपर्ने सुधारका बारेमा यी महत्त्वपूर्ण कुराहरू राख्न गइरहेको छु। खानेपानी समस्या र यसको समाधान। साथीहरू, आज हाम्रो वडाको सबैभन्दा ठुलो टाउको दुखाइ विषय बनेको छ।
खानेपानीको अभाव भन्नलाई हाम्रो वादामा बस्छौँ तर टोल टोलमा नियमित पानी आउँदैन। पानी आउने कुनै समय नै छैन, जसले गर्दा दिन रात उठेर पानी कुर्नुपर्ने बाध्यता छ। अझ माथिल्लो भेगका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले त खानेपानीको थोपा पानी पनि पिउन सक्नु भएको छैन। त्यसैले हाम्रो जोरदार माग के छ भने वादाका सबै टोलहरूमा खानेपानीको न्यायोचित, नियमित र समान वितरण प्रणालीको व्यवस्था तत्काल मिलाइयोस्। 2 नम्बरमा रहेको छ हिलो र धुलोबाट मुक्त सहज सडक। हाम्रो वाडाको भित्री गल्ली र बाटाघाटो उपस्थित अवस्था हेर्दा कहाली लाग्छ। अहिलेसम्म पनि धेरै बाटो कालोपत्रे वा ढलान गरिएको छ र लामखुट्टेको प्रकोप बढेर विभिन्न किसिमका रोग लाग्ने खतरा बढेको छ। त्यसैले सडकहरूको दुवैतिर व्यवस्थित पक्की ढल निकास निर्माण गरियोस् र पुरानो ढलहरूको पनि बेलैमा सरसफाइ गरियोस्। 4 नम्बरमा रहेको छ खोला कटान बाढी र प्राकृतिक प्रकोप नियन्त्रण। बर्खाको याम सुरु भयो कि हामीले रातभरि डरै डरमा सुत्नुपर्ने अवस्था छ। नजिकको बग्ने खोलाबाट आउने बाढीले किनारका बस्तीहरूलाई सधैँ उच्च जोखिममा पार्ने गरेको छ। हाम्रो बस्ती, घर, खेत र सार्वजनिक संरचनाहरू बचाउन अब ढिला गर्नु हुँदैन। त्यसैले खोला किनारमा उज्यालो नहुँदा सिसी क्यामेरा राखे पनि केही नदेखि।
परिचयात्मक कार्यक्रम हो।